हेलो साथीहरू, स्वागत छ मेरो अर्को भ्लगमा। अनि सदा चाहिँ म आज पनि उपस्थित भइसकेको छु। अनि मलाई चाहिँ अलिक सस्तो छैन, अलिक सन्चो छैन, रुगाखोकी अनि ज्वरो आइरहेछ। त्यही पनि म नुहाएँ, नुहाएर छतमा घाम ताप्न आएको। आशा छ तपाईँहरू चाहिँ सबैजना सन्चै हुनुहुन्छ भन्ने। अनि आज चाहिँ अब भोलि लोसार हो नि त, अनि आज चाहिँ अलिक काम पनि धेरै थियो तल। अनि अलिअलि भोलिको लागि तयारीहरू गरेर म आएर नुहाएर छत आएको। मेरो चाहिँ अघिसम्म त्यस्तो साह्रो थिएन, अहिले त्यो नुहाएर चाहिँ होला चिसोले स्वर ख्याप्पै बस्नु आँटिसकेको छ। अनि मार्गीले यो नाकहरू पनि यहाँ पोलेर यस्तो भइरहेछ। त्यही पनि म चाहिँ अब भोलि लोसार हो, अनि नुहाइदिएँ, घाम पनि लागेको छैन आज चाहिँ। अनि आज चाहिँ अब भरे चाहिँ म रक्सीहरू पार्नुपर्ने छ नि त। अस्ति मैले जाँडहरू बनाएको थिएँ, अलिकति थियो, अनि एक भात जति रक्सी पार्नु छ। अनि त्यही हो, अब लुगा पनि धुनुपर्ने छ। आज चाहिँ हामी छतमै लुगा धुन्छौँ होला। अब दिमाले अहिले लुगा लिएर आउनुहुन्छ कि अहिले लिन जानु पऱ्यो थाहा छैन, लुगा चाहिँ धुनुपर्छ आज। तल बाथरुममा अलिक जाडो छ नि त, त्यही भएर यहीँ माथि धुने भनेर उयो धुने हामी त्यही सधैँ त्यही धुन्छौँ। अनि अब चाहिँ साथीहरू म रुम जान्छु। अनि अनुहारहरू पनि तात्तिरहेछ, रातै भइरहेछ होला। अनि रुम गएर औषधि खान्छु अनि सुत्छु। अनि हिजो नै औषधि खाएर सुतेको, रुगा मार्गी लागेको छ र साइनस छ केही भएन। अब चाहिँ म निम्स खानु कि फ्याक्सन कि दुइटामा एउटा खान्छु अनि सुत्छु। अनि उठेर चाहिँ तल झरेर रक्सी सक्सी पार्नुपर्ने छ। अब भोलि लोसार हो नि त। अनि माम मेमेहरू आउनुहुन्छ, या पाहुनाहरू आउनुहुन्छ। अनि कतिले त लोकल रक्सी खानुहुन्छ नि त बुढाबुढीले, त्यही भएर अस्ति मैले जाँड पकाएको थिएँ, त्यसको रक्सी बनाउनु पर्ने छ। दाउराहरू पनि माथिबाटै तान्नुपर्छ। जाउँ लुदिमा जाउँ, यो बोकिदिनु न चप्पल। मेरो चप्पल पनि पापै भएको छ हौ साथीहरू। अनि सुकाएको आयो। अब जानु अनि माथि उपर गइसक्नु भयो, म पनि जान्छु। ए गाह्रो भयो, एक्कासी रुगा मार्गी लागेर नि। फेरि मैले हिजो दुध चिया खाइदिएको थिएँ कि, अन्त गाह्रो पो भएछ हौ त्यसले नै झन् साह्रै। फेरि यो मामले पनि लाउनु भएछ त, यो कि कसले गर्यो? तपाईँले गर्नुभयो निमा? यहाँ लगाएको खै हुने हो कि होइन, मर्नु पो थाल्यो कि। जाउँ लु। ए लुगा त सुकाएको पो छैन त, त्यहाँ मेसिनमा लुगा लाउनु भएको थियो निमाले सुकाउँदै नि। खै चाबी दिनु, म जान्छु ल, कि सुकाएर जानु? चाबी दिनु, म जाँदै गर्छु ल। मलाई कस्तो गाह्रो भयो।
भयो, एउटा एउटा क्लिप बनाउनु नि, त्यसै हुँदैन।
हजुर म गएको ए लुगा लिइदिँदै अब म चाहिँ एसीको रुममा आराम गरेर म चाहिँ तल झर्छु साथीहरू, हेर्दै गर्नु होला ल। मेमे र निमा चाहिँ यहाँ छ, निमाले यो बाइक चलाउँदैन नि त। यहाँ पार्नु हुने? कतापट्टि चुल्हा? यतापट्टि बनाउनु नि चुल्हा यहाँ।
तलै राखिदिनु।
कतापट्टि चुल्हा?
यहीँ यहीँ स्टार्ट हुँदैन के गरेर।
यहाँनिर भर्खर मेमे चाहिँ गर्दा हुँदैन। त्यो माथिको यो ठुल्ठुलो उयो पनि झार्नु नि मेमे खुट्टा।
झार्ने हो।
अब झार्ने ला। अनि बाटोमा त गुरुङ नि मगाउनेहरू छ नि त हौ आजै।
अघि नै कतिजना
मेरो त घाँटी लास्टै पोल्नु थाल्यो हौ। यहाँ पर हुनुहुँदो रहेछ, चुल्हा बनाउनु सक्नु भएको छैन एकछिन। फेरि उयो पनि मस्काउनु, खसिया नि मस्काउनु भएछ मेमेले। यो दुइटाको मात्रै बनाउनु हुने र तिन तिनवटा रक्सी पार्नु सिक्नु परेमा हाम्रो मेमेसँग सम्पर्क गर्नुपर्ने भयो होइन मेमे? सम्पर्क ज्यू
रक्सी पार्न आएन भने लिम्बिनीको छोरीले के
अन्त नि यता तामाङको छोरोसँग सम्पर्क गर्नु होला। मलाई सन्चो छैन नि त, अनि मेमेलाई नै पार्न आउँछ भनेर मेमेलाई नै बसाउनु भनेको क्या। जाँड चाहिँ भएछ।
अब भयो कि भएन हेरेको छैन। अब भक्क लाउने
धेरै पानी नबनाउनु क्या, 3 पानी मात्रै बनाउनु, 3-4 पानी।
त्यहाँ कहाँ।
रक्सी खै यहाँभित्र लाउने न उयो
हिजो एकचोटि जार यत्रो वर्ष नचलाउनु त्यो डुबुल्की पनि नबिग्रेको।
कहाँ बिग्रिन्छ हौ नि, त्यो डर हुनु त्यो राम्रो हुन्छ।
त्यो प्योर पानी अलिकति हाल्नुपर्छ है,
म त फुट्यो, यो चाहिँ फुट्यो होला भनेको कि मैले।
पानी नलाइ त अनि सुकेर फुटिहाल्छ नि मेमे।
प्योर खाने पानी हाल्नु।
पहिला यहाँ हाम्रो यहाँ घरकै आँखालाई खुवाउनु भनेर भाँडा किनेको कि।
हाम्रो रक्सी पार्ने बुहारी, बुहारीले मात्रै रक्सी पार्छ अरे त, बुहारी छोरीहरूले।
यो भाँडा नचलाएको त 10 12 वर्ष भइसकेको छ, तै पनि केही नभएको।
यस्तो डर हुन्छ नि, राम्रो हुन्छ नि त यो।
ए यति पानी एक गिलास।
चोखो पानी जार बेला भइहाल्यो।
रक्सी बसाउँदै हुनुहुन्छ मेमेले। लौ न, मलाई त अलिक सन्चो छैन नि त नि, अब धुवा सन्चो छैन नि त, त्यही भएर म चाहिँ आज बसेँ। अनि मेमेलाई पनि आउँदो रहेछ, अनि मेमेलाई नै बसाउनु लगाएको। अब यहाँभित्र खाजा बनाउनु पर्यो भनेको त भगवान्, कसरी बनाउनु? निमा, निमा खाजा के खानु? खाजा के खाने मेमे? निमा के खानुहुने?
के खानु अब यहाँ रक्सी पार्दै
रक्सी खानुहुने? एक केजी मासु पनि ल्याइहालौँ न त, अनि पोलेर खाइदिउँ मेमे लोसार। अब हामीसँग भएको पैसा त अघि एउटा सरकारले पिटिटी खायो होइन, पिटिटी भएको पैसा त राख्नु हुँदैन।
के खायो?
के खानु खाजा? के बनाउनु?
त्यो मांसाहार
भात छ? म भातै भुट्छु, अरूले पनि राम्रो अनि मिठो पनि। म त भात, तर म अहिले भुट्नु सक्दिनँ है, यस्तो धुवामा म त निसासिएरै मर्छु। म त बस्छु पो अब, काम गर्ने गर्दै गर्नु म चाहिँ बस्छु। दिमा
आगो चाहिँ लास्टै ठुलो भएको।
होस् न, यो छिट्टै हुन्छ।
यो तलको यो उयो चाहिँ कतिको बनाउनु भयो नि जाँड, कति त्यति नै त्यतिकै लाउनु भयो कि पानी लाउनु भयो?
लड्छ होला हौ शिव,
लु
अब यहाँ रक्सी पार्नलाई
नखाइकन पो मात्यो त नाति।
लौरेहरू चाहिँ आउँछ अहिले त्यहाँ।
हामीलाई चाहिँ खोइ निम्तो भन्छ नि फेरि। कहाँ यहाँ टोलकोलाई हो त, यहाँ
यो त नातिनीको निजी हो भन्नु न।
घरकोलाई अहिले निजी हुन्छ किन्नु मागेर अहिले पेरू बनाउँछ अनि
ए धेरै धेरै पानी नबनाउनु, थोरै मिठो बनाउनु। म चाहिँ बरु सब्जी काट्दै गर्नु पर्यो।
गिलास भए हुन्थ्यो भन्दै होला।
अब म चाहिँ रक्सी पार्दिनँ, खाजा बनाउँछु, पहिले सब्जी काट्छु। अब खै हौ, धुवा साथीहरू, म त अब सब्जी काट्छु।
दबाई नलाई बनाएर
आलु
म त अब माथि गएर मासु त्यो छोसो यताउता गरेर आउनु पऱ्यो।
पानी लगेर जानुहुन्छ, बसाइदिउँ?
अँ पानी पनि दिन्छ नि, म बनाउँछु।
म बसाउनुहुन्छ?
म रिसेलको चामल पनि रेडी गरेर राख्नु पऱ्यो।
ए अँ,
आज कुकर छैन आगो।
सिकेर राख्नु है निमा मेमेसँग, कस्तो राम्ररी गर्नुहुँदो रहेछ त मेमेले त। म त त्यो हातले नभ्याएर नि आगोले कति पोल्छ।
हजुर
हजुर
मासु
अँ अनि मुवाई सेला पारेर ल्याउनु कि, अनि नुन खोर्सानी मुछेर यहाँ सेकुवा पोल्नु
वाउ, सेकुवा पोल्ने
नखाने नि।
अनि ल्याउनु अनि ल्याउनुहुन्छ नि, अनि पोलेर खाइदिउँ आगोमा। भोलि त आगो हुँदैन, भोलि त पकाएको मात्रै हुन्छ होइन।
अँ भोलि त पकाउनु पिटी उठिहाल्छ लु खाने भए।
के ब्रोइलर?
जानु सुँगुर नि हौ, सेकुवा चाहिँ पहिला
सुँगुर के को ब्रोइलर
अहिले सेका ब्रोइलरकै खाइदिने।
जानु न लु। साथीहरू धुवामै भए पनि यहाँनिर चिया अनि यहाँनिर खाना बनाउँदै बाहिर सब्जी पनि काट्दैछु। यहाँ सब्जी काट्दैछु यहाँ छ। अनि यता बाहिर त धुवै आउँदैन नि, भित्र त सानो धुवा छैन त हौ।
अब आउँदैन, अब एकछिन।
अब यो आलु त काटिसकेँ, साग काटेर त्यहाँ छ, अब साग यता ल्याउनु छ। निमा चाहिँ मासु ल्याउनु जानुभएको छ। हामी यसरी आगो कहिले फुक्दैनौँ नि त प्रायः।
अनि त्यही भएर आज रक्सी पारेको बेला कोइला पनि हुन्छ भनेर पोलेर खाने भनेर मासु ल्याउनु पठाउनु भएको छ निमाले चाहिँ। अब लिएर पोल्नुहुन्छ होला। मम्मीले चाहिँ भोलि लोसार हो नि त, त्यसको लागि आलु अघि पकाउनु भएछ। भोलि बिहानै भ्याइँदैन नि त, अनि चना भिजाइराख्नु भएछ। अनि मासुहरू पनि बफ्याउनु भएछ क्या। चिया उम्ल्यो साथीहरू, झन्डै चिया गयो नि झन्डै। भोलि भ्याइँदैन नि त, अनि त्यसको लागि अघि मम्मीले रेडी गर्नुभएछ मासु सासु। मासु त थियो यहीँ पनि, तर बफ्याएको थियो क्या। अब पोलेर खानु आँटेको, बफ्याएर पोलेको मिठो हुँदैन भन्नुभयो। अनि ल त भनेर निमालाई चाहिँ पठाइदिनु भयो। अनि मासु चाहिँ कहाँ यहाँ बफ्याएर राख्नु भएको, यहाँ प्लास्टिकमा राख्नु भएछ बफ्याएर फेरि। अनि भोलि त बिहानदेखि नै काम हुन्छ, अनि बिहानदेखि काम गऱ्यो, पकाइ खुवाइ गऱ्यो, अनि खायो बस्यो हुन्छ क्या भोलि चाहिँ। अनि त्यही भएर जानेहरू टुरिस्टहरू कता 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 जानुहुन्छ होला, तर हामी चाहिँ जाँदिनँ। हाम्रो चाहिँ घरमै पाहुना आउनुहुन्छ नि त, त्यही भएर।
अहिले केही नचलाउने।
निमाले मासु पनि ल्याउनु भयो, निमाले चाहिँ मासु पनि लिएर आउनु भएछ।
त्यो ग्यास त रातो पो हुन्छ त।
अन्त त्यो हेर्नु न के भएर रातो बल्छ बल्छ, कस्तो थियो नि मासु। अब राम्रो ल्याउनु भयो निमा?
यहाँबाट साग गएको रहेछ,
ए राम्रै ल्याउनु भएछ भनेर ल्याउनु भएको होला नि त होइन, सेकुवा खाने भनेर।
यहाँबाट साग गएको रहेछ।
मासु त ठिक ठिकै रहेछ। अब निमाले र मेमेले बनाउनुहुन्छ। मेमे रक्सी पार्दै हुनुहुन्छ। निमाले अब चिकन मात्रै भन्नु आउँछ मुखमा त, चिकन खाँदा खाँदा होला कि मासु त्यो उयो बनाउनु अरे हौ निमा।
एकछिनमा, अहिले होइन,
मामले आफै बनाएर पोल्दा गर्नु भन्दा नि अहिले होइन, बाटो दबाई हाल्नु भनिहाल्नु पर्छ।
अहिले होइन।
यहाँ चाहिँ रक्सी कति पानी भयो? 3 रक्सी 3 पानी भयो। अनि निमाले यहाँ मासु पोल्दै हुनुहुन्छ। उहाँ छ मासु चाहिँ बिजोग रमाइलो बिचमा राख्नुभएछ, मजाले मोलाइ नै भएन क्या। अब यो पछि चाहिँ निकाल्नु हुने मेमे। तात्यो त अनि पानी त
अलि तात्यो।
अझै धेरै रक्सी तात्यो भने त हाँस्दैछ हाम्रो आङी। भातमा सिटी लाग्छ, भातमा सिटी खानामा सिटी लाग्यो। मैले यहाँ खाजा भुटेको नि त योसँग। फुल सकेन, झऱ्यो अरे।
हाल्ने सब्जी उ त बाहिर
कस्तो धेरै झरेको अनि
कोदो कता कोदो
हाल्ने सब्जी
उयो थोरै आगोमा लगेर लाउनु न, कस्तो बल्दो रहेछ।
ए अहिले फेरि सबै ठिक छ।
होइन अलिअलि मात्रै त्यस्तो टिप्दैन क्या।
बाहिर सबै निभाउने काम गर्नु।
खै खै चढाउनु पर्छ, यो खानु हुँदैन।
ए चढाउनु पर्छ क्या, नातिनी खानु हुँदैन पहिला।
म त के के खान्छ यो आगोमा लगाइदिन्छ। मेमेको रक्सी आगोमा लाउनु न कस्तो देखिन्छ।
आगोमा यहाँ उता बम, यहाँ हेर, यहाँ बम हुन्छ, यहाँ के हुन सक्छ, उता जाऊ।
ए
बल्यो
बल्यो
रुङ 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 हाल्नु न मजाले।
बलेन।
हत्तेरीका साइली दिदी भयो।
ए बल्यो अलिअलि, ठिकै रहेछ,
बल्यो बल्यो।
बल्यो बल्यो बल्यो।
ठिकै। रक्सी पनि बालिसक्छु, ठिकै भएछ हौ नि।
त्यो भाँडा सबै लगाएर त पिटिटी
पाँच पानीमा
खेर गयो,
सुन्तला खेर गयो।
सुन्तला सुन्तला थियो नि त, खेर गयो।
वाइन हो क्या, ओरेन्ज फ्लेभरमा।
यो चाहिँ अब नधोइकन सेतो हुन्छ।
अँ एकदम टलक्कै
मेमेलाई अनेको थाहा रहेछ।
ल जिन्जी।
जिन्जी आएर थुङ्ग्यो।
यो चाहिँ त्यो कठमा त्यो यहाँको त्यो तामाको भाँडाहरू लगायो भने चाहिँ सेतो हुन्छ अरे मेमेले भन्नुभएको।
होइन
अनि सेकुवा पनि पोलेर यतिको लिएर राखेको छ। खाजा खान्छौँ भर्खर मात्रै काम सबै सक्यो नि त, अब खाना खान्छौँ।
भित्र हेर्न।
अनि खाना सब्जी बनाउनु थाल्छौँ। मम्मीले तरकारी दाल चाहिँ बसाउनु भएछ। अनि खाजा नि चाम्रे पकाएको बेसन लगाएर, अनि त्यो यो भइगयो, त्योसँग खानु हुन्छ। दुधको भात। गुड मर्निङ। म चाहिँ आज यो नेक्स्ट डे हो नि त, अनि म चाहिँ उठिसकेँ। अब म चाहिँ तल झर्छु। ए यहाँनिर उयो त्यो सानो, म चाहिँ तल झर्छु। अनि आज चाहिँ धेरै काम हुन्छ नि त, अनि त्यही भएर म चाहिँ बिहानै उठेँ। अब तल गएर मुखसुख धुन्छु। ला मेरो घाँटी त गएछ त। अनि तल मुखसुख धुन्छु, अनि फेरि यहाँ माथि आउनुपर्छ बढार्नलाई। यहाँ बढार्नु पर्यो। सब्जीहरू ल्याउनु भएछ। अब चाहिँ यस मेमेले यतै मिलाएर राख्नुभयो भने भयो नि। लुगा
खाए पनि एक्लै हुन्छ हुन्छ लाग्छ हुन्थ्यो क्या त्यहाँ।
अँ
बिर्सेछ क्या 404।
404 खासै राखिँदैन, अनि त्यही भएर होला। मम्मीले चाहिँ यता यता गर्दै हुनुहुँदो रहेछ। म चाहिँ अब फेरि माथि गएँ बढार्नुलाई। अब म चाहिँ बढारेर झर्छु एकैचोटि। अब एकैचोटि त गर्छु ल साथीहरू, हेर्दा पनि बिहानदेखि दुई तिनचोटि हुँदै गरिन्छ। मेरो त कति एक्सर्साइज हुन्छ। अन्त मैले तल मुख धुइनँ, किनभने त्यहाँनिर अगाडि कपाल काट्ने सैलुनको अङ्कलहरू हुनुहुन्थ्यो टोइलेट बाथरुममा। म चाहिँ मामको बाथरुममा धुन्छु, मामको यता माथि छ नि त। अब चाहिँ साथीहरू म तलै झरेर भेट्छु ल। हिजो तल माथि त सास। Bye bye. साथीहरू सबै काम यहाँ गर्दा गर्दै, यहाँ चिकन फ्राई गर्दा के गर्दा अनि ग्यासको खाना सब्जी बनाउँदा गर्दा मैले भिडियो लिनु पाइनँ। अब चाहिँ म न्युट्रलाको अचार बनाउनु आँटेको। आज धेरै पाहुना पनि आउनुहुन्छ, अनि गेस्टहरू पनि हुनुहुन्छ नि त। गेस्टलाई लागि छुट्टैमा गर्नु पऱ्यो, पाहुनाहरूको लागि पकाएर यता मुनि राखिरहेको छु। अनि धेरै यो भएर मैले चाहिँ केही भिडियो लिनु पाइनँ। अब चाहिँ म न्युट्रलाको अचार बनाउन लागेको। आज चाहिँ यस्तै भयो, गेस्टहरूलाई खाना दिँदा ओर्दा, खाना सब्जी बनाउँदा, यता कुद्दा, पसल कुद्दा। अनि यो यसको नाम के अरे, नाम पनि बिर्स्यौँ। यस्तोहरू ल्याउनु कुद्दा ढिलो भयो, त्यही भएर मैले आज चाहिँ भिडियो लिन पाइनँ खासै। अब चाहिँ हामी पनि यहाँ अचार सचार छिटो छिटो बनाएर ड्रेसहरू लगाउनु जानुपर्छ, लुगाहरू लगाउनु जानुपर्ने छ। त्यही साथीहरू हाम्रो चाहिँ पाहुना फुपू फुपाजुहरू भाइ बहिनीहरू पनि आइसक्नुभयो। अनि म चाहिँ यहाँ न्युट्रला भुट्दैछु, यहाँ न्युट्रलाको अचारको लागि टमाटर पकाउँदैछु। अनि फुपूहरू आएर चाहिँ माथि जानुभएको छ मामकोमा। अनि अब चाहिँ म पनि छिटो छिटो गरेर यहाँ तल माम चाहिँ कामहरू अघि सकाएर कपडाहरू फेर्दै हुनुहुन्छ। अब म पनि छिटो छिटो यो पकाइ सिलाइ गरेर जानुपर्ने छ। हाम्रो चाहिँ यहाँ एकदम भिड हुन्छ क्या। अब यता गेस्ट पाहुनालाई पनि हेर्नु पऱ्यो, अनि आउने घरको पाहुनालाई पनि हेर्नु पऱ्यो, त्यही भएर गाह्रो हुन्छ। अनि सबै बनाइसकेको, अब यही चटनी र यो मटन बनाउनु बाँकी छ। अनि यस्तो यो भएको नि कामको च्याप च्याप्टी अन्त अब सामान किन्नु जाँदा ल्याउँदा यता यता पसल कुद्दा फेरि म मात्रै छु यहाँ तल सघाउने। अनि अहिले चाहिँ भाइ आएर भाइले सघाउनु हुनुहुन्छ। रुममा आएँ अनि अब लुगासुगा लगाएर फेरि झर्छु। कति धेरै बिजी भएर मैले खासै भिडियो लिन पाइनँ। अब चाहिँ खाने कार्यक्रम छ हाम्रो, फुपूहरू आइसक्नुभयो। अनि अब चाहिँ म र निमा ड्रेस लाउँछौँ अनि जान्छौँ। यस्तो बिजी, यस्तो बिजी भगवान्, त्यति बिजी त संसारमा कोही पनि हुँदैन होला, त्यति बिजी भएको थिएँ म। अनि मैले चाहिँ अचार सचार बनाइवरी मामाहरूले चाहिँ तल कपडा लगाइसक्नुभयो बहिनी मामले। अब म र निमा पनि लाएर जान्छौँ। रेडी भइसकेँ, ला कानको त लाउनै बिर्सेँ। निमा आउनु न, निमा पनि रेडी भइसक्नुभयो। निमा चाहिँ यहाँ हुनुहुन्छ, आउनु न, welcome. निमा चाहिँ मान्नुहुन्न नि त क्यामेरामा खासै, त्यो हिरो भइसक्नु भएको छ आज निमा पनि। अनि सबजनालाई सोनाम लोसारको शुभकामना, सबैजनालाई ह्याप्पी सोनाम लोसार भन्न चाहेँ। म चाहिँ लिम्बुनी भएर होला अलिक मलाई तामाङ ड्रेसले म्याच नगरेको जस्तो लाग्यो, तर ड्रेसले हुँदैन नि त, म पनि तामाङ भइसकेको नि त।
तिमी तामाङ नै त हो त, कहाँ लिम्बुनी हो?
म लिम्बुनी भन्दा निमाले हेर्दै हुनुहुन्छ। अब चाहिँ हामी छिटो छिटो गरेर तल झर्छौँ। मेरो चाहिँ साथीहरू यो टप लाउनु भनेको कि यो इयररिङ कानमा यहाँ पसेन, दुख्यो। अब तल गएर मिलाउँछु लाउँछु। निमा चाहिँ गइसक्नु, अब म पनि गएको। मेरो कान यस्तो दुख्यो, मेरो आँसु नै अहिले हो। म चाहिँ गएको तल के गर्दै हुनुहुन्छ
आयो भ्लग बनाएर
युट्युब कहाँ हो?
सबैले? बस्नु बस्नु निमा बस्नु।
नाति पिटेट लिएर आउँदै पिटेटी
ल ल नाति सम्झिनेहरू।
कहाँ भन्नुभयो मेमे? ए माम के लाउनु भन्नुभयो?
चिकन त्यो फ्राइपिङ बसाएको छ कि
ए लाउनु। ए ल मामुहरूले चाहिँ खानु थाल्नु भएछ, म चाहिँ अलिक ढिलो आएछ। निमा जानु बस्दै गर्नु, म ल्याइदिन्छु। यहाँ यसरी हाम्रो त बनाउँदै दिँदै उता, अनि हामी चाहिँ एकछिनमा खान्छौँ। यसको नाम चाहिँ मैले ठिक्क बिर्सेँ क्या, यस्तोको नाम तामाङहरूको यो लोसारमा चाहिँ मेन यस्तोहरू अरे क्या, यसको परिकारहरू। यसको नाम न मैले खाप्सा ठिक्क आयो, यसको नाम चाहिँ खाप्सा हो कि। यो चाहिँ तामाङहरूको लोसारमा चाहिँ मेन चाहिन्छ अरे क्या यो खाप्सा चाहिँ। धर यस्तो चाहिँ धेरै ल्याउनु भएको यो दिदी पनि आइपुग्नु भएछ। किन ड्रेस नलाउनु भएको? ए नलाउनु भएको?
तपाईँ आउनुहोस् न,
ए हुन्छ, म यो चिकन लिएर आइहाल्छु ल, बस्दै गर्नु। ए यो त लानै बिर्सिएछ। के छ उता? छैन यो?
होइन, भयो भयो ल, हजुर भयो भयो।
लाउनु न, भयो। दिदी त स्कुल जानुभएको थियो, अनि दिदीको चाहिँ छुट्टी मिलाएको छैन अरे, अनि दिदी पनि आइपुग्नु भएछ ठिक्क। म चाहिँ गएको।
रेडी
लु खाउ कान्छो खाउ।
ल यो पिठो बासीमा
बासी होइन, बिहानै पकाएको बासी हुँदैन।
कसले भने बासी?
ए अङ्ग यता स्याङ्बो दाइ।
लाक्पा चिन दाजुलाई विश्वराजको भाइ।
हो को ऊ दाइ हो कि म दाइ हो?
तपाईँ नि, तपाईँ होइन?
ऊ चाहिँ दाइ हो। फेस हेर त को जस्तो छ।
निकै कान्छो हुनु खोज्दैछ क्या।
यो दाइ कि यो दाइ?
भाइ भन्दैन।
यस्तै त हो नि, त्यो दुईटा जस्तै त हो नि, होइन त? त्यति नै फरक छ लु।
भाइ एकछिन।
फरक होला है कान्छा?
जेठालाई चाहिँ अहिले भर्खर निम्तो गरेको, जेठा पो पहिला आयो।
कान्छो चाहिँ ढिलो कान्छो।
धेरै कान्छो हुनु नखोज्नु न।
हिजोको निम्तो।
अब चाहिँ खाना है खाना। तपाईँलाई पुग्यो?
यति धेरै
हँ?
अस्ति तिहारमा
तिमीलाई खाना यहाँ यो अलिक साह्रो यहाँ खाना।
रोटी।
अब खाना नखाने?
अब यसमा के गर्दैछु भने जेठालाई पिठो कुट्ने जिम्मा दिनु पर्यो।
ए
चामल चाहिँ म आफै ल्याएर भिजाउने कि।
कहाँ कुट्ने हो पिठो चाहिँ फेरि?
मसँगै छ सामान।
ल कुट्छु।
कुट्ने
त्यसो त कुट्ने नि, कुट्ने मेसिन छ नि त।
मेसिन छ।
होइन आगो के भएको?
अनि जेठालाई पिठो कुट्नु लाउनु पर्यो।
यसो प्लग चाहिँ हातमा जोड्नु पर्ने।
काउन्टरमा हेर्दै
कहाँ यसो के लाउनु पर्छ नि त, हुँदैन नि त उयो गर्दै। त्यहाँ साथ दाल लाउने डाडु ल्याएको छ।
म ल्याउँछु।
खाना काटेको।
अब चाहिँ हामी खाना खाने सब सकेको साथीहरू, निमा र मेरो पाला अरे खदा लाउने, अनि पर्खिराख्नु भएको छ अरे माथि मामुहरूले। अनि मेमे चाहिँ आइसक्नु भएछ खदा लाएर। अब हामी चाहिँ गएको। हाम्रो तामाङको चाहिँ सबैभन्दा ठुलो लोसारमा यो गरिन भनेकै खदा अनि ढोगभेट हो नि त, त्यही भएर अब हामी चाहिँ जान्छौँ निमा र मेमे लु बस्नु है ल। निमा र म पनि गएको साथीहरू, माथि चार तला माथि पुग्नुपर्छ। अनि अघि म हामी चाहिँ अघि सुरुमा चाहिँ अब किनभने निमा आएर कोही फाल्दै काम गर्दै हुनुहुन्थ्यो, अनि मेरो किचनमा काम थियो नि त, अनि त्यही भएर हामीले सबैले पालो पिलो गरेको। अहिले चाहिँ कुइनी भाइहरू अनि मेमे जानुभएको थियो। अब चाहिँ निमा र मलाई पनि पर्खिराख्नु भएको छ अरे माथि मामाहरूले। म चाहिँ पुग्नु आँटेँ। निमा चाहिँ अगाडि अगाडि जाँदा हुन्छ। अब कस्तो सास बढ्छ हौ साथीहरू। जुत्ता फुकाल्नु। हामी चाहिँ आइपुग्यौँ मामुहरूको। लु सबैजनाले लगाइसक्नु भएछ। निमाले चाहिँ खदा लाउँदा हुनुहुन्छ, हाम्रो मामले लगाइदिँदा हुनुहुन्छ।
आशीर्वाद
हाम्रो माम।
नानी आऊ।
ल निमा यसलाई
अनि गडबड
होइन, बुढा टेक, बुढा टेक।
बुहारी भइसकेपछि घरको
होइन, ल बुढा टेक्यो बुहारीले। ल ल ल ल
घरको सासु आमालाई पनि बोल्नु जान्नुपर्छ, आमा भन्नु लिनुहोस् है तपाईँ भन्नु ल
ल सुम्निमालाई ल आशीर्वाद।
आशीर्वाद है ल, धन्यवाद, राम्रो होस् राम्रो।
मामले पनि, सानो मामले पनि आशीर्वाद दिँदै हुनुहुन्छ।
यहाँ खदा
एउटा लगाइदिनुहोस् न, छँदैछ।
कान्छी दिदी होइन, कान्छी आन्टी भन्नु ल,
हजुर हजुर, फुपू भन्नु आइनी, माम नै भन्नु।
माम माम नै। ल ल ल
कान्छी आन्टी यस्तो हामी माइजू
राम्रो यसै पालो ल लोसार माने। ए त्यो पोहोर पनि मनाएको थियो।
यस्तै हो।
पोहोर थियो नि ल, एकछिन।
यहीचोटि होला मजाले यहाँनिर त।
ल ल ल, आखेलाई गर्नु।
आखिरलाई
आखे ल, छायाको आशीर्वाद नदिने छाया।
ऊहरू पर छ,
उता
छाया यता पिटी।
शेर्पा भाइ शेर्पाको बहिनी सबैले हामीले यी होइन गरेको छ।
दिन्छ पोहोरै भए पनि
ए
सुम्निमालाई हजुरआमा ल दिने बिचरा गरेको।
शेर्पा शेर्पा जाने
ल
पहिला चाहिँ खाम पक्रिने अरे ल। ल ल ल, चिसोले त खोपी निकाल्दै त।
नानी
रिक्सन मोक्तान।
नातिनी, हामी अर्को सालमा जहाँ भए पनि यसरी खुसी हुन पाऊँ है।
लगाइदिइसक्नुभयो निमा र मलाई। अनि हामी चाहिँ बाहिर पनि निस्किसक्यौँ। अनि यहाँ हुनुहुन्छ निमा। अनि हाम्रो लुङ्दार अब यो त लाउनै पर्छ नि त। अनि लोसारतिर अनि यता त्यता हाम्रो चाहिँ खदै चल्छ क्या सबैभन्दा धेरै। अनि अझ त्यो कोको बेन्दा चल्छ, हाम्रो कोको बेन्दा चाहिँ थिएन र हामी त्यो लाएर झरेको। अब हामी चाहिँ झऱ्यौँ। म डर हिलाएको छ नि त, बिस्तारै झर्नुपर्छ। यहाँ अघि पनि झन्डै लडेँ, अलिकतिले लडेँ। अनि अब म चाहिँ तलबाट काम साम यता त्यता फ्याँक्नु पर्नेछ। सबैजना निस्किँदैछौँ, अब गएको हामी चाहिँ। खोइ आन्टी लु बस्नु है, हामी गएको। आउनु है, हिँड्नै। यता जाम त्यस्तै। धन्न तिमीले र मैले चाहिँ राम्रो सिट पाएको। अघि अगाडि बस्नु पऱ्यो भनेको त्यो आन्टीहरूलाई राखेर बसेको। यता प्याक मेमे र यहाँ भाइ यता हुनुहुन्छ। बल्ल बल्ल 1-2 घन्टामा आइपुग्यौँ।
Wait, wait guys, wait.
शुभेच्छा खोइ औ ऊ मेमे जाउँ। आमामामामा, जाम र भिडले त मलाई त मार्यो हौ। यहाँ मान्छे कति धेरै। आमामा खै मेमेले कहाँबाट लानुहुन्छ नि? औ हामी चाहिँ 1-2 घन्टाको जाम पछि आएको, हेर्नु न कति भिड छ। जाम त्यस्तै। आम्मामा आज त हराइँदैन हौ। यहाँ मैले हेर्दैछु फोनबाट। तिमी यता देब्रेपट्टि आऊ त, म यता दाहिनेपट्टि बस्छु। यहाँभित्र चाहिँ बाइक रहेछ एउटा। मलाई त गाडीले माथ्यो।
कसले दिन्छ पैसा?
भाडा कति लाग्छ र? अब चाहिँ हामी टुँडिखेल पुगेर एकैचोटि देखाउँछु साथीहरू।
के गर्नु?
छिर्दैछौँ।
हाम्रो मेमे यहाँ हुनुहुन्छ, हामीलाई लाँदै हुनुहुन्छ मेमेले। कति भिड नि, अनि हामी खुट्टा टेक्ने ठाउँ छैन, त्यो रिक्सालाई नछोड न भनेको।
मलाई पनि देखाउ।
अफ धुलो। हामी चाहिँ यस्तो खाँदा खाँदा अलि अलिअलि भएर छिर्दैछौँ। हामी चाहिँ छिरिसक्यौँ,
ओ गोला
भित्र आइसक्यौँ। हामीले मास्क बोक्नै बिर्सेछौँ नि हौ।
100।
बल्ल बल्ल आइपुग्यौँ हामी चाहिँ। यहाँ यस्तो हमाल छ, हमाल। खै मेमे,
छिटो छिटो थाहै भएन क्या त्यो।
मेमे भित्र पुगिसक्नु भयो भाइ, हिँड्नु न उता भित्र। आमा हिँडेर नपर्ने त यो त ठेलेर पुऱ्याउँछ होला त नि। ठेलेर पुऱ्याउने रहेछ यहाँ त।
अब मिल्छ मिल्छ, अब मिल्छ। क्यामेराम्यान त्यो साइडबाट जाने ल,
किन हामी यतैबाट जाने? हाम्रो यता मेमे यता हुनुहुन्छ, कहाँ छोड्नु न।
यताबाट जाने यो। म त बोकेर यता सारिदिन्छु त्यसो भए।
बाहिर पनि अब हामी धेरै घुम्दिनँ, अनि एकदम भिड छ नि त। अनि भिडले गर्दा हामी चाहिँ घुमिनौँ। अनि हाम्रो मेमे चाहिँ खै कहाँ जानुभयो भयो? हेर्नु न यति भिड छ भित्र, त्यस्तै यता आउने जाने त्यस्तै छ।
बाटो काटौँ।
अनि हामी चाहिँ त्यही भएर एकछिन है अङ्कल। अन्त हामी चाहिँ त्यही भएर अब हामी चाहिँ यताबाटै घुम्दै घुम्दै बरु घर जाने भनेर टाउकै दुख्यो, एउटा खुट्टा टेक्ने ठाउँ छैन।
एकछिन, यति भिडमा कसरी खानु म अब?
र झर्दाखेरि आम्मा साथीहरू बसन्तपुर आएको, अनि यहाँभित्र बसेको एकदम भिड छ, एकदम भिड। यता पनि मान्छे त उति नै छ। हामी चाहिँ टुँडिखेलमा चाहिँ खुट्टा टेक्ने ठाउँ थिएन, यहाँ चाहिँ त्यति साह्रो छैन। अनि हामी त्यहाँभित्र जाँदैछौँ। मलाई चाहिँ गाह्रै भइसक्यो रुगा खोकीले। यो मान्छे चाहिँ यस्तो रहेछ, यो सबै यता भित्र चाहिँ म चाहिँ फर्स्ट टाइम हो नि त, भाइ र बहिनीले फोटो खिच्दैछ। यो सबै यस्तो रहेछ। ल माथि चाहिँ कस्तो राम्रो राम्रो ठाउँ रहेछ।
अँ,
किन जानु त्यहाँ माथि?
कति रमाइलो भिड रहेछ।
आज त जहाँ हेऱ्यो त्यही मान्छे, जहाँ गयो त्यतै मान्छे, एकदम।
टोइलेट वाली माथि। यो मरी।
तिर चाहिँ जति रात पर्यो त्यति मान्छे। म अब हामी चाहिँ घर जाने, अनि पठाउ यहाँ पर्खिराखेको। यहाँ पठाउ गर्दैछौँ। अनि मान्छेको त कुरा नगर्नु, आज 3-4 ठाउँ कता कता हामी गयौँ होला, तर त्यति नै भिड क्या। अब त म चाहिँ घर पुग्छु, अनि फ्रेस हुन्छु। अनि यहाँ खुट्टाको हालत त्यस्तै भएको छ, कालै मुस्रो मुस्रो भएको छ। अब चाहिँ एकैचोटि घर पुगेर ल्होसार पनि मनाइयो, अनि घरमै हल्का फुल्का मनाइयो। अनि भाइ बहिनी हामी चाहिँ टुँडिखेल पनि गयौँ। अनि मलाई त त्यसै पनि रुगामार्गी हिजो अस्तिदेखि नै लागिरहेछ, त्यो पनि आजको धुलोले होला। मेरो यो माघीले नाक नै एकदम ट्याप्पै भएको छ। अनि यस्तो भिडभाड धुलो थियो, त्यही माथि हिँड्दा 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 मेरो त यो खुट्टाहरू सब दुखेर अनि खुट्टाहरू सब त्यो धुलोले कालै मुस्रो भएको थियो घर आइपुग्दा त। अनि त्यही पनि अब पहिलोचोटि मनाएको नि त मैले चाहिँ ल्होसार, अनि त्यस रमाइलो हुँदो रहेछ। फ्यामिली सबै बस्यो, रमाइलो गऱ्यो। हाम्रो राई लिम्बूको चाडपर्व दसैँ तिहार त्यो मनाए जस्तै हुँदो रहेछ। एकदम रमाइलो भयो घरमै पनि। अनि टुँडिखेलमा पनि। अब टुँडिखेलमा त के रमाइलो भन्नु, त्यही घुम्यौँ, यता त्यता हिँड्यौँ। अनि अरूभन्दा पनि रात पऱ्यो क्या आउँदाखेरि। अब त्यो बसहरू जाम लागेर चारैतिर जाम चारैतिर जाम भयो। अनि अलिक टाढा पनि भयो नि त हाम्रो चाहिँ। अनि गाडीहरू नपाएर पठाउ बुक गर्दा चाहिँ अलिक ढिलो आउनु भएर पठाउले गर्दाखेरि उभिँदा चाहिँ धेरै खुट्टा दुख्यो। अनि त्यो पनि यता त्यता घुमेर भए पनि आउनु चाहिँ आयौँ। अनि मलाई चाहिँ गाडीले मात्छ क्या, अनि गाडीले मातेर म चाहिँ आएर सुतेँ। अनि
हजुर।
म चाहिँ आएर सुतेँ। अनि उठेर कामहरू पनि गरेँ। अनि त्यही हो, अब अहिले चाहिँ भिडियोमा इन्ड गर्दैछु।
दुईवटा होला, त्यहाँ थिएन झुन्डाको।
हाम्रो लोसार चाहिँ यस्तै भयो साथीहरू, सबैजनालाई ह्याप्पी लोसार भन्दै म बिदा हुन्छु।
त्यहाँ त राम्रो माथिबाट लिएको।
Bye bye.